हामी दुईटा बिहा गर्नु भनेर भन्दैनौँ। व्यभिचार हो त्यो, त्यसलाई व्यभिचार भन्छ। डरलाग्दो कुरा छ। बाइबलले तपाईँलाई दुईटा, तिनटा, चारटा, पाँचवटा घरवाली एउटा, बारवाली थुप्रो पाउनुहुन्न। पाउँछ यहाँ, यो संसारमा पाउँछ है। संसारमा त वल्लो घर पल्लो घर, छिमेकी, डान्स गर्यो, नाच्यो, सेकुवा खायो है, मजा संसारमा पाउँछ मेरो प्रियहरू। सेकुवाको चाहिँ माथि सेक्दाखेरि चाहिँ साह्रो पर्छ है। यहाँ चाहिँ खसीको सेकुवा खाऊ, बुङ्गुरको सेकुवा खाऊ, तपाईँलाई लुसिफरले सेकुवा बनाउँदा पो कसो होला त फेरि। त्यो झिरमा चाहिँ मासु त मासु नै हुन्छ, तर आफू हुन्छ नि, याद राख्नुहोस्। तर ठट्टा गरेको होइन तपाईँलाई, यो हो सत्यता। यहाँ पो यहाँ सेकुवा खाँदै बियर खाँदै कान्छी नाचेको हेरिरहेछ हो। कान्छीले त्यति जति छोटो जामा लगाए त्यति राम्रो, त्यति हट अरे। सुन्नुहोस्, त्यति राम्रो हजुर। ओ छोरी हो, म आज तिमीलाई यो कुरा भन्छु, किन छोटो लुगा लगाएर नि छोरालाई नर्ककुण्डमा लानु खोज्ने? नलैजाऊ, तिमीलाई दोष नलाओस्। हेर छोरीहरू सुन, मैले नराम्रो प्रकारले भने मेरो पनि छोरी छ। म आज तिमीलाई यो भन्छु, तिमीहरूको जीवनबाट चाहिँ नि मान्छे नर्ककुण्ड नजाओस्। तिमी आँखा पो त्यति हौ, विचार नराम्रो रहेछ, त्यति आफै लगाइरहेको छ अन्त। हजुर, उठ्नु बस्नु जान्दैन। म छोरीहरूलाई पनि भन्न चाहन्छु, छोरी हो, उठ्नु बस्नु सिक्नु पनि पर्छ हौ, बोल्नु सिक्नु पनि पर्छ। मेरो छोरीहरू, तपाईँ चाहिँ आशिषित बनिनुपर्छ। आमेन, आमेन। तपाईँ त एस्तर जस्तो हुनुपर्छ त जातिहरूलाई बचाउने। तपाईँ त त्यो अभिषेकको छ त तपाईँको लागि त। तपाईँको लागि त नि यो केटाहरू फाइट पर्ने, यो लान्छु म, त्यो लान्छु, तपाईँ वस्तु हो हजुर? होइन छोरीहरू, हाँस्यो त भाइ त मजाले। हजुर, कतिजना भनिसक्यो छोरा त्यस्तो च्याम्पियनसिपको कप होइन छोरीहरू, मान्छे हो मान्छे। आमेन। अन्त जसले भकाइ जाने, पाँचवटा नानीको बाउले जाउँ न भन्दाखेरि जाने, रातो बाइक चढ्ने, बिल्डिङ देखे जाने छोरीहरू व्यभिचारमा लडाउँछ। हजुर, हङकङ आर्मी बुढो आयो, ब्रिटिस आर्मी बुढो आयो, चल्छ अङ्कल जस्तो जाने। ओ छोरी, तिमी चाहिँ व्यभिचारको वस्तु होइनौ, तिमी चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हौ। तिमी आफूलाई चिन न, तिमीले आफूलाई चिन्नु जरुरी छ। तिम्रो दिनमा यहाँनिर कष्ट होस्, तिमी यहाँनिर खोले खानु परोस्, तर तिम्रो जीवन चाहिँ नि ईश्वरमा अनन्त अनन्त अनन्तसम्म रहिरहेको होस्। माथिको ठाउँ कसैले नखोसोस्। मेरो छोरीहरू माथिको कुरा नखोसोस्। यो संसारको चमक दमकले नि, पैसाले नि, बाजेले खोज्छ है छोरी, बाजेर आउँछ गोजीमा पैसा बोकेर। हजुर, नाता नातिनी भइसक्यो, बुढोको बुढो पैसा आउँछ। त्यस्तो बुढोसँग जाने अङ्कल बाउ भनिदिनु त्यस्तोलाई। हो छोराहरू, छोरीहरू जति जति सबै नराम्रो, आमा चाहिँ को हो त? आमा को हो? त्यही छोरीबाट आमा, त्यही छोरीबाट आमा। छोरी भनेपछि नराम्रो, नराम्रो विचार। आज 21 वर्ष भयो सेवकाई गरेको, अनि मलाई कहाँ दुःख लाग्छ भन्नु त? जहिले पनि नि प्रार्थना गरेर उभिनुपर्छ कि के छ प्रार्थनाको विषय? नराम्रो विचारहरू आउँछ, घिनलाग्दो कुरा आउँछ। म प्रभुसँग नि एउटा कुरा लाग्छ क्या, प्रभुले बाइबलमा कास यसरी लेखेको भए, सेवकहरूले घिनलाग्दो सोच्नेहरूको टाउको फुटाउनु पाउँछ भनेको भए म यहाँनिर मार्तल राख्थेँ। त्यस्तो प्रार्थनाको निवेदन आउने बित्तिकै सट्टै मार्तल निकाल्यो, तेरो विचार कहाँबाट आउँछ भन् त, यहाँ एक मार्तलले दुई फाक बनाइदिन्थेँ, सक्यो भनेर।
ओ जवान छोरीहरू, ओ जवान छोराहरू, यो मन चाहिँ घिनलाग्दो कुरा सोच्ने मात्रै ठाउँ हो। यो चाहिँ बेविचारको अड्डा हो यो। हजुर, यो विचारबाट चाहिँ परमेश्वर बोल्नुहुन्छ। आमेन, आमेन। आज यो बिचार पवित्र हुनु जरुरी छ। आमेन, आमेन, आमेन। आज बिचार पवित्र हुन जरुरी छ। आज पवित्र हुन जरुरी छ। आज यो पापले के गर्छ? विचार ठिक छैन, चर्चमा नाचिरहेको छ, ऊ त नाच्दै गरेको दिदीबहिनी हेऱ्यो कति उफ्रिँदैछ, लुगा कहाँसम्म सुक्यो। सुन्नुहोस्, एउटा उदाहरण दिन्छु।